यो नागरिक सरकारले पनि किन यसरी चाहिँ नागरिकलाई 6 दिनसम्म यो जाडोमा सुताइरहेको छ? सरकारले सम्बोधन गरेन, अब चाहिँ बरु छोडिदिउँ जस्तो लाग्दैन?
प्रयास जारी छ, निष्काम कर्म भाव हाम्रो, निष्काम कर्म गर्दैछौँ।
6 दिन भइसक्यो म चाहिँ बसेको होइन अनसन होइन, म चाहिँ यहाँ आएर अब घाइते छु, सहयोग गर्दैछु छु, बस्दैछु होइन।
सहयोग गरेको हेरेको
मर्दानगी नाप्ने हो भने छातीको चौडाइ ल्याएर नापेर देखाऊ, यहाँ पुच्छरको लम्बाइले मर्दानगी नापिँदैन। यो सरकारलाई म चुनौती दिन चाहन्छु।
हामीले छोड्दैनौँ फेरि, उनीहरूले जस्तै भ्रष्टाचार गर्न थाल्यो भने यिनीहरूलाई फेरि छोड्दैनौँ हामीले। अहिले लड जित केही छैन।
जेनजी युवाप्रति कुनै पनि धरपकड गर्ने, अहिले 12 बजे राति हाम्रा यो निकोलस भुसाललाई यहाँबाट उठाएर लगेर टर्चर गर्ने, यो विभिन्न षड्यन्त्रहरू गर्दैछ। षड्यन्त्र बन्द गर।
उहाँको किडनीमा समस्या आउन सक्छ, किडनीको समस्याको कारणले मुटुमा समस्या आउन सक्छ है। अब यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ।
उहाँको अनसन तोडाउनुहोस्, कसरी हुन्छ तोडाउनुहोस्, यो तपाईँहरूको जिम्मेवारी हो।
यो त्यही माइतीघर मण्डला क्षेत्र हो जहाँ भदौ 23 गते जेनजेट युवाहरूले अथवा जेनजी युवाहरूले यहाँ शान्तिपूर्ण विद्रोहको आह्वान गरेका थिए। यहीँबाट भाषण सम्बोधनसँगै जुलुस अगाडि बढेको थियो भने आज हामी त्यही माइतीघर मण्डलामा छौँ जहाँ 6 दिनदेखि यो पुसको चिसोमा डाक्टर निकोलस भुसाल आमरण अनसन बस्नुभएको छ। यो चिसो माइतीघर, यो जाडो, यो काठमाडौँ, सम्भवतः मैले यति बाक्लो ज्याकेट लगाउँदै गर्दा, यो टोपी खोल्दै गर्दाखेरि पनि गाह्रो भइरहेको छ। त्यति सिरेटो चलिरहँदा 6 दिनदेखि यहाँ माइतीघर मण्डलामा तपाईँ आमरण अनसनमा देख्न सक्नुहुन्छ। पछिल्लो समय प्रधानमन्त्री सुशीला कार्की चुनाव गराउने रस्साकस्सीमा अगाडि बढ्दै गर्दा उहाँ कहिले सर्वदलीय बैठक आह्वान गर्नुहुन्छ, कहिले सर्वपक्षीय बैठक आह्वान गर्नुहुन्छ त कहिले शीर्ष दलका नेताहरूसँग भेट्नुहुन्छ। मन्त्रीमण्डलका मन्त्रीहरू पार्टी कार्यालय गएर निर्वाचनको माहौल बनाउनका लागि अपिल गरिरहेका छन् भने यहाँ आन्दोलनमा सहभागी भएका अथवा आन्दोलन गरेका केही पक्षहरू भने माइती घरमा हुनुहुन्छ, विरोधमा हुनुहुन्छ। जेनजेट आन्दोलन निर्वाचनका लागि मात्र थिएन भन्ने उहाँहरूको प्रमुख राजनीतिक मुद्दा पछिल्लो समय बनेको छ। हत्यारालाई कारवाही गर, जेनजेट बन्दीलाई रिहा गर, भ्रष्टाचारको छानबिन र कारवाही, संविधान संशोधन र विदेशमा बसेका नागरिकहरूलाई मतदानको अधिकार, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशसभा र राष्ट्रिय सभाको खारेजी, प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामासँगै पहिला माग पुरा अनि मात्र निर्वाचन भनेर यहाँ 8वटा पोइन्टमा आफ्ना मागहरूसहित यहाँ दुई युवा चाहिँ आमरण अनसनमा हुनुहुन्छ। हामी यतिखेर माइती घरबाट यो दृश्य देखाइरहेका छौँ। सम्भवतः हामी यहाँ अनसनरत निकोलस भुसाल उहाँ अहिले उहाँसँग पनि केही संवाद गर्नेछौँ, किनकि उहाँलाई नचिन्ने अथवा उहाँलाई नचिनेको पात्र, उहाँका मुद्दा नसुनिएको पनि होइन अथवा तपाईँहरूले नसुन्नु भएको पनि होइन। तर आज थोरै फरक किसिमले एउटा डाक्टर जो आफूलाई चाहिँ साइकोलोजिस्ट हुनुहुन्छ अथवा अन्य व्यवसाय गरेर पनि अथवा आफ्नो पेसा अगालेर पनि राम्रै आय आर्जन गर्ने युवालाई किन यो जाडोमा, यो ठन्डीमा यसरी चाहिँ सडकमा सुत्नु परेको? यो नागरिक सरकारले पनि किन यसरी चाहिँ नागरिकलाई 6 दिनसम्म यो जाडोमा सुताइरहेको छ? संवाद कहाँसम्म पुग्यो? वा सत्ता अथवा शक्ति त्यो पोजिसन हो जहाँ जो आएर बस्दा पनि त्यति नै निर्मम, त्यति नै गैर संवेदनशील र गैर मानवीय व्यवहार हुने ठाउँ हो कि केही बाध्यताहरू छन्, सरकारका केही लिमिटेसन्सहरू छन्? यो विषय पनि हामी उठान गर्नेछौँ। दुईजना अनसनरत युवाहरू यहाँ देख्न सकिन्छ। उहाँहरू यसरी चाहिँ सलाइन पानी दिएर साथीहरूले राख्नु भएको छ। यहाँ देख्न सकिन्छ हस्पिटलबाट चाहिँ त्यो सिलाइनका लागि ऊ पनि पाइएन, किनकि सम्भवतः त्यो सिरिन्जहरू त्यति सहजै दिँदैन पनि। तर यसरी यहाँ देख्न सकिन्छ राज्यले नागरिकको ज्यानमा चाहिँ त्यति धेरै संवेदनशीलता नदेखाएको नागरिक सरकारले पनि जस्तो भान हुन्छ, किनभने यो जाडो, यो ठन्डी, यो सडकको बसाइ देख्न सकिन्छ। यो मानवीय कर्म होइन, गतिविधि होइन सरकारको, यहाँ देख्न सकिन्छ। यसरी बाहिरै यो चिसो, यो ठन्डीमा, यो सडकमा, यो चिसो सडकमा त्यति सहज बसाइरहँदैन।
6 दिन भइसक्यो म चाहिँ बसेको होइन अनसन होइन, म चाहिँ यहाँ आएर अब घाइते छु, सहयोग गर्दैछु छु, बस्दैछु होइन।
सहयोग गरेको हेरेको
6 दिन भइसक्यो आज पानी पनि खाना धरी पानी धरी खानुभएको छैन उहाँ दुईजनाले चाहिँ।
यो पानी चढाउन थालेको चाहिँ कति समय भयो?
2 दिन भयो आज पानी हजुर, हिजो र आज चढाएको पानी चाहिँ।
आज 2 दिन भयो। अब थोरै अलिकति अब तपाईँ घाइते हुनुहुन्छ, तपाईँलाई चाहिँ भयो के आन्दोलनमा?
मलाई त त्यही गोली लागेको हो नि त खुट्टामा।
कहाँ लागिरहेछ? खुट्टामा छ।
हजुर,
अहिले पनि यो वैशाखीकै सहाराले हो।
बैशाखीकै सहाराले यसरी हिँडेर बसिरहेको छु।
तपाईँको घर कहाँ हो, परिचयबाट सुरु गरौँ। उमेर कति भयो?
मेरो नाम सुमन बोहरा, उमेर 28 वर्ष भयो ठ्याक्कै अहिले होइन। मेरो घर चाहिँ कर्णाली प्रदेश सुर्खेत।
सुर्खेत। तपाईँहरूमा ठ्याक्कै एउटै उमेरका छौँ होइन। जस्तो 28 गते यहाँबाट अगाडि बढ्दै जाँदा के का लागि अगाडि बढ्नु भएको थियो, के थियो उद्देश्य चाहिँ?
ए
भदौ 23 चाहिँ सम्झिनुहोस् त,
23को होइन, म 24को म हो।
24को घाइते, 23मा चाहिँ के थियो तपाईँहरूको उद्देश्य?
हजुर, अब 23मा चाहिँ म चाहिँ आइनँ, किनकि अब 23 गते चाहिँ मेरो आफ्नै कामले गर्दाखेरि म आउनु पाइनँ। 23 गतेको जुन घटना हेरिसकेपछि रगतै तातेर आयो क्या। जब कि बच्चालाई मारेपछि मेरो भाइलाई ब्यारियरमा, अब ज्वाइँलाई ब्यारियरमा त्यसरी झुन्ड्याइदिए होइन। अब मेरो प्रकाश बोहरा मेरो भाइ हो, भाइलाई त्यस्तो गराइदिइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ म उत्रेर गएको हो क्या यो फिल्डमा।
24 गते तपाईँलाई गोली लाग्यो।
हजुर लाग्यो।
अहिले के लाग्छ त्योभन्दा पछिका घटनाक्रम हेर्दा, नागरिक सरकार आइरहेको थियो, के अपेक्षा थियो सुरुमा चाहिँ तपाईँहरूको यो अहिलेको सरकारसँग?
यो अहिलेको सरकारसँग आवश्यकता एकदम मैले पहिल्यैदेखि इच्छाहरू के थियो भन्दाखेरि यसले राम्रो गर्ला, यो सरकार आएपछि जेल हाल्ला, यिनीहरू भ्रष्टाचारीलाई छानबिन गर्ला, अनि यो हतियारा सरकारलाई चाहिँ जेल हाल्ला भन्ने सोच थियो। अहिले चाहिँ त्यो काम नहुँदाखेरि चाहिँ यो सरकार नालायकै सरकार हो भन्ने ठानिरहेको छु मैले अहिलेसम्म चाहिँ।
जे होस् यो सरकारले गर्न सकेन जस्तो लागिरहेको छ।
यो सरकारले केही गर्नै सक्दैन क्या।
जस्तो अनि केही जेनजी साथीहरू त अब पार्टी खोल्ने, निर्वाचन हुँदैछ, नेता बनेर हिँड्नु भएको छ, धाउनुहुन्छ, तपाईँहरू गोली खानेहरू यसरी सडकमा हुनुहुन्छ।
अब यस्तो हो क्या, उनीहरूको इच्छालाई हामीले रोक्न सक्छौँ र सक्दैन नि। उनीहरूको इच्छा गर्छन्, ल ठिकै छ, पार्टी खोलेर गर्छस् गर, भोलि पर्सि पनि फेरि यही शेरबहादुर जस्तो अनि यही नेकपा अनि यही राप्रपा अनि यसैको लागि हो भने चाहिँ होइन यिनीहरू नलडे हुन्छ क्या। हामीले छोड्दैनौँ फेरि। उनीहरूले जस्तै भ्रष्टाचार गर्न थाल्यो भने यिनीहरूलाई फेरि छोड्दैनौँ हामीले। अहिले लड जित केही छैन, भोलि ठाउँमा पुगेर त्यस्तै हालत गर्न थालिस् भने चाहिँ हामीले छोड्दैनौँ, बाँकी राख्दैनौँ। सधैँभरि हामी मात्र चुप्प लागेर बसिरहेछौँ, अहिले पनि चुप्प लागेरै बस्छौँ होइन। र तिमीहरूले गर्न सक्छस् गर, पार्टी खोल नखोल भन्दैनौँ हाम्रो, यो उनीहरूको इच्छाले गर्ने चिज हो, उनीहरूको मनबाट आएको चिज हो। गर, पार्टी खोल्छस् गर, लडेर जा, जितिस् भने राम्रो गर, राम्रो गर्नलाई हामीलाई सधैँभरि आशीर्वाद छ होइन, हामीले सधैँभरि सपोर्टेड छौँ होइन। नराम्रो गर्छस् फेरि यिनीहरूको जस्तै पारा देखाउँछस् भने चाहिँ हामी छोड्दैनौँ।
अनि यहाँ सरकारको पक्ष अथवा सरकारी मान्छेहरू आउने, भेट्ने, तोड्नुहोस् भन्ने यस्तो संवाद भएको छ छैन?
अहिलेसम्म चाहिँ केही पनि भएको छैन, अहिलेसम्म आउनु भएको छैन,
प्रहरीबाट, गृह प्रशासनबाट, प्रधानमन्त्री कार्यालयबाट तपाईँहरूले यहाँ चाहिँ हामी बसेका छौँ भन्ने जानकारी दिएको छ?
कहीँबाट केही पनि छैन। हजुर, यहाँ
हामी यहाँ बसिरहेछौँ भन्ने चाहिँ दिएको छ सरकारलाई चाहिँ थाहा छ जस्तो लाग्छ तपाईँहरू यहाँ बसेको?
सरकारले थाहा भएर पनि हिजो उठाउन लागिरहेको थियो क्या, त्यही उठाउनलाई हिजो यहाँ गुन्डाहरू ल्याएर होइन, पालेका गुन्डाहरू ल्याएर यहाँ टेन्ट बाँड्ने, अनि निकोलस दाईलाई चाहिँ उहाँ तिनकुने बानेश्वरतिर घुमाउने, अनि सिंहदरबारबाट घुमाएर ल्याएर उता वीर हस्पिटल लान्छु भनेर त्यस्तो गर्ने, त्यो चाहिँ
एउटा कुरा, यो सरकारले होइन जेनजी
म
सबै मिले
युवा
आउँछु सर, म हजुरसँग नै सोध्छु।
होइन होइन।
जेनजी होइन, म एकछिनमा जेनजी युवाहरूलाई हिजो झुक्क्याएको जस्तो फेरि झुक्क्याउन खोजिरहेछ। जेनजी युवा एउटा मर्दका सन्तान हुन् कि, यो कुरा बुझौँ। यिनीहरू चाहिँ यो सरकार चलाउने छक्काहरूको सन्तान होइनन्। मर्दानगी नाप्ने हो भने छातीको चौडाइ ल्याएर नापेर देखाऊ, यहाँ पुच्छरको लम्बाइले मर्दानगी नापिँदैन। यो सरकारलाई म चुनौती दिन चाहन्छु। जेनजी युवाप्रति कुनै पनि धरपकड गर्ने, अहिले 12 बजे राति हाम्रा यो निकोलस भुसाललाई यहाँबाट उठाएर लगेर टर्चर गर्ने, यो विभिन्न षड्यन्त्रहरू गर्दैछ। षड्यन्त्र बन्द गर। हामी सोझो सोझो हिसाबमा जेनजीलाई न्याय पाउनुपर्छ। जेनजीले न्याय पायो भने हाम्रो अनसन अन्त्य हुन्छ। हामी कसैसँग वार्ता पनि गर्नु छैन, हाम्रा कुनै सरकारसँग सरकारलाई ढाल्नु पनि छैन, केही पनि होइन। तर 15 गतेभित्रमा यदि सरकारले हाम्रो माग पुरा गरेन भने 15 गतेदेखि अब एउटा मात्र हाम्रो माग हुन्छ, सरकारको राजीनामा, त्यसपछि मात्र बहस हुन्छ। हाम्रो त्यही चाहन्छौँ।
जस्तो के लाग्छ अहिले जसरी अगाडि बढ्दै गर्दाखेरि यो देखिँदैछ नि माहौल, अब संसद पो फेरि आउँछ कि भन्ने सम्मका बहस देख्दा चाहिँ के लाग्छ तपाईँहरूलाई चाहिँ?
अहिलेको माहौल हेर्दाखेरि त संसदभन्दा पनि चुनावमा गइरहन्। अब यत्रो धेरै मान्छे शहीद भइसक्नुभयो हाम्रो योद्धाहरू है देशको लागि। अनि झन्डै स्वास्थ्य मन्त्रालयको डाटा अनुसार 2500 जना अङ्गभङ्ग घाइते हुनुभएको छ होइन। कतिपयले हात खुट्टा आँखा गुमाउनु भएको छ, उहाँ घाइतेको यहाँ आँखामा प्लेट नै हालेको छ, कतिपयको आर्टिफिसियलले खुट्टाहरू हालेको छ, धेरै कुराहरू छ है।
सोडालीको पनि कुरा भन्नु है।
तर यत्रो भइरहँदाखेरि पनि रवि लामिछानेज्यू अनि भन्नुहुन्छ म घाइतेको पक्षमा छु, बालेन शाहले त सिंहदरबार जलाउनुहोस् भन्नुभयो हो, उहाँ त एक शब्द बोल्नुहुन्न क्या। घाइतेलाई शहीद हुँदाखेरि शहीदलाई जुन एउटा उहाँले एउटा शहीद परिवारलाई पनि हामी छु है, टेन्सन नलानुहोस्, अनि उहाँ शहीदको उसमा पनि जानु भएको छैन, कुनैमा पनि उहाँ दियो शुद्ध बाल्नु भएको छैन। अनि कुलमानजीलाई त उहाँ त लोटरी नै लाग्यो, उहाँको त एकदम राम्रो लोटरी लाग्यो सर है, एकदम चिट्टा पऱ्यो, ए चिट्टा उहाँको जस्तो भाग्य चिट्टा त लेखेरै लिएर आउनुभयो, यहाँ श्री लेखेर आउनुभयो कुलमानजी चाहिँ, पार्टी पनि छँदैछ, गोली खाइदिए उहाँलाई पऱ्यो चिट्टा, यस्तो राम्रो चिट्टा पऱ्यो कि सरकारी गाली झन्डा चाहिँ फरफराउँदै मजाले पार्टी पनि उद्घाटन गर्न जानु भइरहेछ, अलिक ठाउँ ठाउँ यसो बुझ्न गएको जस्तो गऱ्यो, अनि सरकारी खर्चबाट चुनाव प्रचार पनि भइरहेको छ, सबै चिज गरिरहनु भएको छ।
पार्टी पनि छ, मन्त्री पनि होइन, जेनजीहरूले गोली खाइदियो, चिट्ठा उहाँलाई पर्यो।
हे भगवान्, यिनलाई लोटरी लगाउनु मात्र थियो, यिनीहरूलाई पाप लाग्छ सर, पाप साँच्चै पाप लाग्छ। त्यो गोली खाने अनि त्यसपछि त्यो जुन शहीदहरू छ नि, शहीदहरूले जुन सपना बोकेका थिए ठ्याक्कै त्यसको विपरीतमा गएको छ नि, यिनीहरूलाई साँच्चै पाप लाग्छ। एकचोटि तपाईँहरू शहीदको घरमा गएर सोध्नुहोस् न, तपाईँको छोराले गोली खानुभयो त्यही भएर म चुनावमा लड्दैछु, तपाईँको छोरा घाइते हुनुभयो, म अब यो चुनावमा भाग लिँदैछु भनेर भन्नुहोस् न, तपाईँ सक्नुहुन्छ भने उहाँको लागि कन्भिन्स गर्नु न भन्छु म त। जुन हाम्रो रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, अलिक उहाँहरू
उहाँहरू मिल्ने कुरा छ, तपाईँहरूको चाहिँ भावना हो कि होइन उहाँहरू मिल्दिए हुन्थ्यो भन्ने,
यस्तो हो, मिल्नुमा हुन त सबै नेपाली मिलेकै राम्रो, हाम्रो लागि त खुसीको कुरा हो। उहाँ मात्र हाम्रो लागि भगवान् श्रीराम चाहिँ पक्कै होइनन् होइन, अनि उहाँहरू पनि एउटा नर्मल मान्छे नै हो। मिल्न त सबै मान्छे मिलेर अगाडि बढेको भए देश विकास भएको भए एकदम राम्रो हुन्थ्यो सर। उहाँ मिल्नु भएर कागलाई बेल पाएको हर्षण बिर्छ हाम्रो लागि चाहिँ, किनभने जुन जेन्जीको शहीद हुनुभयो, जुन जेन्जीहरू अङ्गभङ्ग हुनुभयो, उहाँले बोकेको म्यान्डेटलाई उठाउन नसक्ने मान्छेले अनि उहाँले भनेको कुरा उठाउन नसक्ने सरकारलाई बसेर त के काम सर, होइन र? चुनाव मात्र त विकल्प होइन नि, चुनाव त तपाईँको स्वतःस्फूर्त चुनाव हो नि त। लोकतान्त्रिक पद्धतिमा हामी चुनावको विरोधी पनि होइनौँ, न रवि लामिछानेको विरोधी हौँ, न कसैको पनि विरोधी होइनौँ हामी। तर हामी विरोधी चाहिँ यो कुरामा हो कि जुन जेन्जीले उठाएको मुद्दा थियो त्यो मुद्दाको सुनवाई हुनुपर्छ भन्नेमा हाम्रो माग त्यति नै हो। र देशमा शान्ति, सुशासन र समृद्धि चाहोस् नेपाली जनताले पनि, यो देश मेरो हो, कबाडीले पनि यो देश मेरो हो, अनि ट्याक्सी सङ्घले पनि यो देश मेरो हो, आदिवासी दलित यो देश मेरो हो भन्ने खालको लाग्नु पर्यो, कसैलाई पनि विभेद नहोस् भनेर।
सबैलाई मेरो हो भन्ने लाग्नु पर्यो है।
के अरे गरिबको कोही छैन चमेली भन्ने एउटा गीत थियो, मलाई ठ्याक्कै थाहा भएन, तर उहाँले एउटा बिचरा मकै बेचेर खाने फुटपाथमा बस्ने मान्छेको ठेलागाडा जफत गरिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। तर उहाँले एउटा सही ठेगाना देखाउन सक्नु भएन, सही ठाउँ देखाउन सक्नु भएन। अनि म एउटा अर्को यो सरकारलाई के धन्यवाद र बधाई के दिन्छु भने, अस्ति भर्खरै उहाँ मन्त्री हुनुभयो, श्रम मन्त्री, कस्तो नलेज भएको, कति राम्रो विज्ञ ल्याएर आउनुभएछ, घाइतेहरूलाई पीडा त छँदैछ, त्यसमा अझ विदेश पठाउँछु भनेर उहाँले भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु म।
जस तपाईँहरूलाई यो आन्दोलनमा घाइते भइदिए बापत सरकारले विदेश पठाउँदैन।
विदेश पठाउँदैछ अनि रेमिट पैसा कि टेकेर बिचरा उहाँहरूको सरकारको भिजन, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
पैसा कि टेकेर जाँदै
अब हामी मिसन भिजन बाहिर विदेशमा भएका मान्छेहरू यहाँ आएको छ, म विदेशमा थिएँ अनि 15वटा देश घुमिसकेको मान्छे हामी सडकमा छौँ होइन, देश बनाउनुपर्छ भनेका छौँ। तर यो सरकारले बाहिर गयो भने के के न हुन्छ भने चाहिँ त्यहाँबाट आएको रेमिट्यान्सले देश चलाउनुपर्छ भनेर जुन म्यान्डेट लिएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो हो नि यो जेनजेड आन्दोलन पूर्वको केपी ओली सरकार र तपाईँहरूलाई विद्रोह गरेर ल्याइदिएको सुशीला कार्की सरकारमा फरक चाहिँ के पाउनु भएको छ?
म तपाईँलाई एउटा हात जोडेर के भन्न चाहन्छु भने यो सरकार हाम्रो होइन हजुर है। जेनजी भन्दाखेरि तपाईँलाई फेरि लाग्न सक्छ बब्लु गुप्ता, बब्लु 31 वर्षको जेनजी हुन्छ सर। जेनजी त 28 वर्षसम्मको होइन, ऊ त 31 वर्षको मान्छे हो, जेनजी कसरी भयो? अनि सेकेन्ड भनेको यो सरकारी क्याबिनेटमा गएको भनेको यो वृद्धाश्रम हो सर, वृद्धाश्रममा भर्ती भएका छन्। अब के गर्नु, अब हामी यहाँ छोराछोरीहरूले आन्दोलन गऱ्यौँ परिवर्तन ल्याउने, तर वृद्धाश्रममा गएर बसिरहनु भएको छ उहाँले। जेनजीको त सरकार नै होइन नि। जेनजीको सरकार हुन्थ्यो भने साँच्चै चेन्जेस हुन्थ्यो भने बङ्गलादेशमा त 40% जेनजीहरू छन् नि त, यहाँ खै त एउटा जेनजी देखाउनु न तपाईँले। जेनजीलाई त उनीहरूले के भन्छन्, मै पनि स्वास्थ्य मन्त्री भएर जाँदाखेरि लाइक म प्रस्तावित स्वास्थ्य मन्त्री थिएँ, मृतक तथा स्वास्थ्य घाइते मृतक परिवार शहीद परिवार लिएर हाम्रो घाइते परिवारले मलाई अगाडि सार्नु भएको थियो। मलाई सबैभन्दा राम्रो लाग्थ्यो कुलमान घिसिङ, मैले किनभने उहाँले उज्यालो ल्याउनु भयो भन्ने कुरामा एकदम पोजिटिभ नै थियो, तर उहाँको सोचप्रति एकदम मलाई एकदम धेरै उ लाग्यो क्या।
के भन्नुभयो?
उहाँले के भन्नुभयो भने अहिले देश एकदम आपतकालीन स्थानमा छ, हामीलाई एकदम अनुभवी दक्ष मान्छे चाहिन्छ भन्नुभयो। अनि मैले भने अनुभवी दक्ष भने मिनिङ चाहिँ म मेरो तपाईँको मिनिङ चाहिँ थाहा के छ मलाई थाहा छैन, तर मलाई अनुभवी दक्ष र यो देशको लागि चाहिने मन्त्री भनेको राइट प्लेस राइट पर्सन, सही ठाउँमा सही पर्सन हुनुपर्छ भन्यो। ममा नभएको कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु, चाकरी गर्न आउँदैन, अनि झुटो बोल्न आउँदैन, जी हजुरी गर्न आउँदैन, भ्रष्टाचार गर्न आउँदैन र यताउति गर्न आउँदैन। त्योभन्दा अरू तपाईँ जे भन्नुहुन्छ कुन विज्ञ टोली ल्याएर सोध्नुहुन्छ म सोधेर सबै कुरा भन्न तयार छु भनेर भन्दाखेरि उहाँले मलाई यति शुद्ध च्यालेन्ज दिएको थियो, तपाईँ ल्याउनुहोस् कतिवटा विज्ञ टोली ल्याएर मेरोभन्दा राम्रो एजेन्डा लिएर आओस्, देश र जनताले काम गर्छ भने स्वीकार्छ भनेर उहाँले कति राम्रो मान्छे उठाउनु भयो भने सङ्गीता मिश्र भनेको इन्डियन बिहार घर, यहाँ श्रीमान चाहिँ इन्जिनियर हुनुहुँदो रहेछ, श्रीमान चाहिँ त्यो पनि भ्रष्टाचारको मुद्दामा सचिव हुन पाएन भने रोइलो गरेको मान्छेलाई उहाँले स्वास्थ्य मन्त्री ल्याउनु भएको छ। त्यसको लागि उहाँ कुलमानजीको नजरमा यो प्रधानमन्त्रीको जिउमा उहाँ जस्तो विज्ञ मान्छे कोही पनि लागेन छ है। फेरि अहिले ल्याउनु भएको स्वास्थ्य मन्त्री पनि सचिव हुनु रहेछ, छोडेर गएर अमेरिकन उमा काम गर्नुभएको रहेछ। उहाँ एकदम धेरै उनीहरू के उहाँ चाहिँ यस्तो यस्तो विज्ञ हुनु त
नाइके हो, नाइके हो। कर्मचारी भन्दा उहाँले कस्तो पुग्ने पैसा कमाइसक्नु भएको छ।
पुग्ने कम पैसा कमाइसक्नु भयो, अझ उहाँले यस्तो विज्ञ राम्रो ल्याउनु भयो। सरदा श्रेष्ठको त हो एमसिसीको मोतियार पनि उहाँ सबैलाई त अवगत भएको कुरा हो।
मतियार पनि यो पनि भनिदिनु,
मैले कतिपय छुट्याएको छ भने अरू दर्शकले यसो हेरेर मिलाएर थपेर भनिदिनु होला उहाँहरूको राम्रा कामहरू। अनि श्रद्धा श्रेष्ठ भन्ने जुन पर्यटन मन्त्री ल्याउनु भयो, आहा उहाँ जस्तो पर्फेक्ट मान्छे त कोही छैन यो दुनियाँमा।
पुराना पार्टीहरूको परिचालित व्यक्ति।
किनभने तपाईँहरू सबैले सुन्नु भएको छ, मैले त सुनेको कता कता 70-80 करोडको भ्रष्टाचार गर्नुभएको छ अरे, स्टिल अख्तियारमा मुद्दा छ अरे। धन्यवाद छ सरकार, हाम्रो जेनजीको सरकार भनेर म त एकदम छाती चौडा गरेर भन्न सक्छु, सरकार जेनजीकै हो भनेर। कृपया प्लिज डाउट नगर्नु होला, हामीले जेनजीले चाहेको भ्रष्टाचार मुक्त थियो, एकदम देशमा देश विकास हुन्छ भन्ने सोचेका थियौँ।
यो हाइजेकरहरूको सरकार हो कि जेनजीको सरकारै होइन,
फेरि संसद पुनर्स्थापनाको बहस पनि चल्दैछ क्या।
हाइजेकरहरूको सरकार हो।
हजुर हजुर हजुर,
यो सरकारभन्दा त बरु भारी जिती पुरानै ठिक थियो भन्ने अवस्थामा पुगिसक्यो हो सडक।
यस्तो छ सर, पुरानो सरकार नराम्रो भ्रष्टाचार होला, तर एउटा कुरामा के म छु भने म उहाँहरूको रिप्रेजेन्टेटिभ पनि होइन, मलाई हेरिरहनु भएको फेरि लाग्न सक्छ यो पार्टीको झोले हो, मलाई त फेरि ए यो डक्टर त एमालेको झोले भनेर भन्न थाल्लान्, म त्यस्तो कसैको झोले होइन। तर एउटा कुरा के थियो भने सर, तपाईँ हामीले सबैले, म त मेरो घर कैलाली हो, टाढा छ मेरो घर, मेरो घरको एउटा गाविसमा, कैलाली जिल्लाको एउटा गाविस गौरीगङ्गा गाविसमा चाहिँ एउटा मान्छेले आफूभन्दा सानो ठुलो मान्छेले ए भाइ तिम्रो के छ हालखबर भन्दा टाउको काटेर ल्याएर झिल्लीमा हालेर प्रहरी स्टेसनमा ल्याएर आउँछन्। अहिले प्रहरी बोलाउँदा आउँदैनन् हेर्नु सर, अनि प्रहरीहरू आउन डर मान्छन्, जिन्जीलाई बोलाउनुहोस् भनेर भन्छन्। यस्तो भयावह स्थिति छ काठमाडौँमा। तपाईँले न्युज सुनिरहनु भएको छ, चोरीको घटना त्यति नै बढेको छ, हत्या हिंसा त्यति नै धेरै बढेको छ। हामीले त यो चाहेका होइनौँ नि। यो देशमा पहिलेभन्दा जुन केपी ओलीज्यूको सरकार थियो, प्रधानमन्त्रीको सरकार थियो, अरू दलको सरकार थियो, त्यति बेलामा जुन रेटहरू थियो, जुन क्राइम रेट थियो, जुन थियो नि, त्योभन्दा घट्ला, देशमा मान्छे डराउलान्, सुशान्ति होला, शान्ति होला भनेर भनेको त झनै क्राइम रेट बढ्नु भनेपछि अब कुन चाहिँ सरकार राम्रो कुन नराम्रो भन्ने कुरा त सबैले छुट्याउनुहुन्छ होला।
त्यही लाग्छ।
हजुर, thank you so much, thank you so much sir, thank you so much.
हस्, धन्यवाद, मिठो भयो संवाद।
तपाईँले एउटा भ्यालुएबल टाइम दिनुभयो र आजको यो रियल जेनजीहरू म एउटा कुरा थोरै थप्छु हजुरलाई। अनि हिजो राति जुन आउनुभएको कुरा भन्नु, म पनि डक्टर, म नै हेरिरहेको उहाँलाई।
तपाईँ पनि डक्टर अनि सडकमा यसरी के का लागि पढेछु त्यत्रो जस्तो लाग्दैन?
अलिक के नै होइन, मलाई त गर्व लाग्छ, म त बाहिरै नै थिएँ है, विदेशमा थिएँ।
यसरी बस्नु परेपछि
वास्तवमा हो, आफ्नो लागि होइन, मैले कुरा
म एउटा गर्व लाग्छ है, म बाहिर थिएँ, मलाई धेरै साथीले सोध्नु भयो क्या। अनि एउटा मेरो साथी, म यहाँ +2 पढ्दाखेरिको साथीले मलाई सडकमा देख्नुभयो, म सरप्राइज हुनुभयो, किनभने म बाहिर बाहिर घुम्थेँ, युएसए कन्फरेन्स, लाइक म बाहिर युएसमा थिएँ, जेनरल फिजिसियन युएसमा थिएँ, म मेरील्यान्ड युनिभर्सिटी एन्ड हस्पिटलमा काम गर्थेँ।
कुन कुन देशमा सर्भिस दिनुभएको छ, के रिलेटेड डक्टर
अनि उहाँले मलाई देख्नुभयो, सर म त सरप्राइज भएँ, अनि हामी त सडकमा थिएँ, हामीसँग त केही थिएन, बेरोजगार थिएँ, तपाईँ जस्तो मान्छे पनि सडकमा भन्यो। उहाँ एकचोटि त 10 मिनट त हेरे हेरे हुनुभयो क्या। मैले उहाँलाई के भनेँ भने मेरो लागि होइन, देश र जनताको लागि हो, म आफ्नो कुराहरू विदेशमा पनि गर्न सकिन्थ्यो, बाहिर देशमा पनि राम्रो सिस्टमहरू बुझेको, मलाई त त्यहाँ राम्रै थियो। अब त्यो फेरि कति
कति जति हुन्थ्यो महिनाको सेवा सुविधा भनिदिन मिल्छ भने भनिदिनु त, कति छोडेर सडकमा देशका लागि यसरी आउनु भएको रहेछ
यस्तो हुन्थ्यो, अब भन्न त नमिल, यस्तो
होइन, टेन्टेटिभ बताइदिनुहोस् न, डक्टर हो।
8देखि 10 लाख नै हुन्छ, 8देखि 10 लाख यताउति काटेर 6-7 लाख त मजाले हातमा आउँथ्यो, कहिले एसएसटीकाहरू काटेर सबै कुराहरू ट्याक्सहरू यताउति।
त्यो सबै सम्झिँदा, यो चिसो सम्झिँदा के का लागि नेपाल फर्केर आएछु जस्तो चाहिँ लागेको छैन?
मलाई लाग्नुभन्दा नि मेरो घरका मान्छेले चाहिँ गाली गर्छन्, भक्कु गाली गर्नुहुन्छ, ए छोरा पढाइयो अनि लास्टमा आएर सडकमा छौ बाबु, सक्दैनौ, यिनीहरूलाई गरी खान दिन्नन्, तिमीलाई हुन दिन्नन्, नबस यहाँ नेपालमा के गर्नु जाऊ त्यही भन्नुहुन्छ, दुखेसो गर्नुहुन्छ।
छोरालाई दुःख गरेर डक्टर पठाइयो, जाऊ भन्नुहुन्छ,
म चुप बाहिरै जाऊ भन्नुहुन्छ, त्यही भन्नुहुन्छ, यहाँ त नेपालमा छैन तिमीलाई यस्तो लाग्छ।
अमेरिकै जाऊ उहीँ तिम्रो करियर छ भन्नुहुन्छ। त्यो सुन्दा के लाग्छ डक्टर?
लाइक डिमोटिभेट पनि हुन्छु म है, डिमोटिभेट पनि लाग्छ, किनभने एज अ फर्स्ट प्रायोरिटी भनेको फ्यामिली नै हो। फ्यामिलीले भन्नुहुन्छ बाहिर जाऊ, बाहिर गएर राम्रो छ, यहाँको यिनीहरूले गरी खान दिन्नन्, तिमी जस्तो सोझो पवित्र मन भएको मान्छेले गरी खान दिन्नन् बाबु भन्नुहुन्छ। अनि म चाहिँ के भन्छु भने अब म पनि त्यही सोचेर बाहिर गयो भने यो देश चाहिँ कसले बनाउँछ जस्तो लाग्छ सर।
जस्तो नि योभन्दा अघिल्लोचोटि चाहिँ यो सरकार पुराना दलहरूले गर्दा रहेछ भनियो, त्यसैको विरुद्ध लडियो, अहिले फेरि नयाँ लिएर आइयो आफ्ना भनेर उनीहरूकै विरुद्ध लड्नु पर्दाखेरि कमजोरी कहाँ रहेछ, कहाँ चुकेका रहेछौँ हामी जस्तो लाग्छ?
यस्तो छ, पहिला जुन ट्रान्जिट लाइन थियो, सो आन्दोलन भइसकेपछि सरकारको अपनत्व जुन हामी त बाहिर नै थियौँ सर, जङ्गी अड्डाको बाहिर नै थियौँ। अनि बाहिर भइसकेपछि हामी चाहिँ सुशीला कार्कीलाई स्वीकार्ने पक्षमा नै थिएनौँ, किनभने पहिलादेखि नै उहाँको जलाधार फाइलको भ्रष्टाचारको चाँडै नै सुन्न पाउनुहुन्छ, हामीसँग त्यो फाइल छ। तपाईँलाई यो मिडियाबाट पनि म भन्न चाहन्छु, हामीले सरप्राइज दिने भनेको थियौँ, तर टपिक आयो म भनिदिन्छु तपाईँलाई। उहाँको जलाधार क्षेत्रमा यो धरानको त्यो पानी खिलाउने भनेर यो 2046-47 रहेछ, तर क्याबिनेटले चाहिँ 2077 सालमा जब केपी ओली सरकार प्रधानमन्त्री हुँदा क्याबिनेटले उहाँलाई कारवाही गर्नु भनेर सिफारिस गरेको फाइल पनि रहेछ। अनि उहाँले धेरैजसो त्यो घरको कुरामा पनि सरकारी जग्गा ओढेको धेरै कुरा देखिरहनु भएको थियो। अनि त्यति मात्रै नभएर उहाँले धेरैसँग त्यो लाइक मिलाइदिन्छु भनेर पैसा लिएको धेरै मान्छे पनि सुन्न पाइएको थियो हामीले त न्युजमा यताउति। हामीलाई चाहिँ मन नै थिएन, किनभने यत्रो धेरै मान्छे मरिराख्दाखेरि पनि त्यस्तो मान्छे चाहिँ हुनुहुन्छ भन्ने हामीलाई त्यस्तो लाइक हुन्छ नि, भ्रष्टाचारी मान्छेलाई राख्नुहुन्न भन्ने थियो। तर हामीले डिस्कर्टमा जब हामी सुशीला कार्की होइन भन्दा हामीलाई ब्लक गर्नुहुन्थ्यो भनेपछि त हाम्रोबाट के हो, बाहिरबाट आइपी एड्रेस इन्डिया र युएसए बाहिर बाहिरबाट हुन्थ्यो, आइपी एड्रेस चाहिँ बाहिर अनि अस्ट्रेलिया क्यानाडा बाहिरबाट हुन्थ्यो, त्यो आइडीबाट भएको मान्छेहरूले चाहिँ हामीलाई ब्लक गरिदिन्थ्यो।
कसले गर्थ्यो ब्लक?
हामी सुशीला कार्की नो नो भन्दाखेरि हामीलाई ब्लक गरिदिनुहुन्थ्यो, त्यस्तो छ।
गाह्रो धेरै धेरै गाह्रो।
अनि त्यसपछि जुन अब हाइज्याक गरियो, अनि हामी जङ्गी अड्डा बाहिर थियौँ, अनि कतिपय सर्टेन मान्छेहरू चाहिँ उहाँहरू भित्र जानुभयो, जसलाई संविधानको पत्ता थाहा नभएको मान्छे, ए म त संविधान च्यातिदिउँ कि फालिदिउँ, खै यिनीहरू के अरे मन्त्रीहरूको स्यालेरी नदिउँ कि के गरौँ भन्ने खालका मान्छेले, एउटा अचेत मान्छेले जुन एउटा संविधान भनेको के हो, देश भनेको के हो, एउटा नलेज नभएको मान्छेले गएर सम्झौता गर्यो भने कसरी हामीले भनेकोमा हुन्छ होला सर। अहिले मैले तपाईँहरू घाइतेहरूलाई यो मिडियाबाट तपाईँहरूले उ पनि गर्दैन, धेरै घाइतेहरूलाई तपाईँले सिडिओलाई कोअर्डिनेट गरेर हामीले धेरै घाइतेहरूलाई मैले उ गरेको छु। तर कहिले पनि मैले गएर अनि हामीलाई चाहिँ प्रधानमन्त्रीकोमा हामीलाई एक्सेस हुन्न, तर जो मान्छे एउटा आइएनजिओमा एनजिओमा भएको मान्छे जसले लाइक तपाईँको आन्दोलनमा पनि नभएर घाइतेको नाम सुद्धा थाहा नभएको मान्छेहरू मजाले जान्छन्, लाइक प्रधानमन्त्री र उसको अगाडि गएर उहाँहरू खुट्टा राखेर बस्नुहुन्छ, भन्नुहुन्छ कि लाइक हामी त लाइक के भन्नुहुन्छ भने हामी त लाइक उहाँ पावरफुलमा, इभन दो मलाई सेक्युरिटीले धेरैले पनि भन्नुभएको, गृह मन्त्रालयमा अनि धेरै मन्त्रालयमा भन्नुभएको छ, यस्तो हुनुहुन्छ कि उहाँहरू लाइक प्रोटोकल पनि उहाँहरूले फलो गर्नुहुन्न, मलाई सोध्नु पनि हुन्न, डाइरेक्टली ढोका खोलेर मिटिङ बसेको बेला नै तपाईँ मिटिङ रोक्नुहोस्, तपाईँसँग काम छ भनेर गृहमन्त्रीलाई भन्ने, ए गृहमन्त्री त काम गर्छस् कि गर्दैनस्, त मुलालाई हामीले बनाएको भन्ने खालका मान्छेहरू चाहिँ सरकारमा छन् सर, हामी सडकमा छौँ।
6 दिन भइसक्यो।
प्रधानमन्त्री नै थाकिसक्नुभयो तपाईँहरूकै साथीहरूको हरकतले।
प्रधानमन्त्री त के थाक्थेन, थाक्ने भएको भए अलिकति लाज भए त राजीनामा दिइसक्नुहुन्थ्यो होला। अस्ति खिस्सा धान देखाएर भन्दै थिइन्, खै जिन्जीले आज छोड भन्छ भोलि छोड भन्छ, पार्टीकाले भक्कु गाली गर्छन्। लाज नभएको वृद्धाश्रममा गएर बस्ने मान्छे, देश जस्तो मान्छे, अनि जोकर के हाम्रो के अरे महावीर जस्ता जोकरलाई लिएर त्यहाँ राखिरहन्। अनि अब कृषि मन्त्री कहाँ लापत्ता हुन्, के सिन्हा अनिल सिन्हा भन्ने उहाँ मन्त्री त खै कहाँ कुनमा लापत्ता खै सुन्ने अत्तो पत्तो नै छैन। कुनै दिन मन्त्री लापत्ता भन्ने एउटा पोस्टर नै लिएर बस्नुपर्ने दिन आउँदैछ सर। अब
अब अन्तिममा क्या कस्तो छ अवस्था उहाँहरूको, कति क्रिटिकल छ?
यस्तो छ, उहाँको अवस्था एकदम क्रिटिकल नै छ सर है, भन्न नसकिने अवस्था क्रिटिकल नै छ। अवस्था चाहिँ बीपी पनि एकदम लो छ, सुगर पनि एकदम लो छ, उहाँको बडीमा डिहाइड्रेट एकदम धेरै भएको छ है। डिहाइड्रेट भनेको शरीरमा जति पनि इलेक्ट्रोलाइट मात्रा हो एकदम धेरै कम छ इलेक्ट्रोलाइट, अनि युरिन आउटपुट पनि एकदम कम छ, पिसाबको मात्रा, किनभने लेके इन्टेक नै भएको छैन होइन, त्यसैले पिसाब आउने कुरा नै भएन। अनि अर्को भनेको उहाँको सबैभन्दा एउटा अर्को कुरा भनेको एकिआई भन्छ, एक्युट किडनी फेलियर भनेर भन्छ। सडनली उहाँको किडनीमा समस्या आउन सक्छ, किडनीको समस्याको कारणले मुटुमा समस्या आउन सक्छ है। अब यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। जुन मान्छे कि त भनिदिनु पर्यो उहाँ नेपाली नागरिक होइन, हामी नेपाली नागरिक होइन भनिदिनु पर्यो, अनि कुन देश हो हामी त्यो देशमा जान्छौँ। तर एउटा नेपाली नागरिक भइसकेपछि अनि जेनजीको सरकार हो भनेर भन्नेपछि त उहाँलाई हेर्नु पर्यो, यस्तो अवस्थामा नै हेर्नु पर्थ्यो। अनि हिजो राति सुदनको टिम आएछन्, ओजस्वी थापा, अनि त्यसपछि अप्सना भानु, अनि त्यसपछि यो खेमराज साउदहरू अनि अरू को को आएछन्, एउटा उहाँहरूको साथै प्रदेशको संयोजक आएर उठाएर टेन्ट फालिदिने काम गर्नुभएछ। उहाँलाई वीर हस्पिटल लिन्छु भनेर उहाँहरूलाई यतातिर बानेश्वरतिर लिन खोज्नु भएछ र उहाँलाई यस्तो क्रिटिकल अवस्थामा हुनुहुन्थ्यो, 70/40 बीपी भएको मान्छेलाई उहाँलाई छुँदा पनि ढल्ने खालको स्थिति थियो। उहाँलाई एउटा हृदयघात आउने खालको स्थिति भएको मान्छेलाई उहाँले जुन एउटा क्रूर व्यवहार देखाउनु भयो, यसको लागि हामी घोर भर्सना गर्न चाहन्छौँ। र यदि केही भयो भने जसरी हामीले त्यहाँ सरकारमा उहाँलाई कुर्सीमा लिएर राखेको थियौँ त्यसरी हामी निकाल्न पनि सक्छौँ भनेर भन्न चाहन्छु म।
हस्, धन्यवाद।
Thank you so much sir, thank you.
सरकारले सम्बोधन गरेन, अब चाहिँ बरु छोडिदिउँ जस्तो लाग्दैन?
अब एकचोटि अन्तिम प्रयास गरौँ भनेर बसेको हामी। खास चाहिँ सरकारबाट मलाई पहिला आश भएर बसेकै होइन क्या। अब किन भन्दाखेरि यो गृहमन्त्री पनि चिनेकै हो, प्रधानमन्त्री पनि चिनेकै हो, अरू मन्त्रीहरू पनि चिनेकै हो। एकचोटि जनताहरूले सबै मिलेर चाहिँ स्पेसल्ली नयाँ शक्तिहरू अहिले एकता गर्दै बसिरहेछन्, उनीहरू पनि मिलेर एटलिस्ट प्रत्यक्ष कार्यकारी र प्रदेश खारेजसम्म गर्न सकिन्छ कि भन्ने चाहिँ आशले हो। यसलाई अलिकति सेन्सिटाइज गरौँ न, घाइतेको कुरा, शहीदको कुरा, देशको कुरा, यत्रो विद्रोहको कुरा, 17,000 मारेर पनि धोका पाए जनताले, अहिले 78जना मारेर पनि अहिले पनि धोकै भयो नि त, उपलब्धि शून्य भयो नि त। 84को चुनाव 82मा भयो, आखिर चुनाव त हुन्थ्यो नि त। त्यही भएर एटलिस्ट फेरि अब चुनाव भएन दुई तिहाई त कसैको आउनेवालै छैन, संविधान संशोधन कहिले हुँदैन, प्रदेश खारेज कहिले हुँदैन, प्रत्यक्ष कार्यकारी कहिले हुँदैन। त्यही भएर एकचोटि अन्तिम प्रयास गरौँ भनेर बसेको हो। जस जनताहरू बुझ्नु त बुझ्दैछन्, नबुझेको त छैनन्, तर निदाएकोलाई बिउजाउन सजिलो हुन्छ, निदा जस्तो गर्नेलाई बिउजाउन गाह्रो हुन्छ। हाम्रो जनता चाहिँ निदा जस्तो गरेको जस्तो लाग्यो। र स्पेसल्ली अझ जेनजीहरू, अरू अरू अगुवाहरू, अरू अरू नेताहरू पनि यो देश र जनताभन्दा पनि प्रधानमन्त्री र मन्त्री को हुने भन्ने कुरामै वाद विवादमा अड्केको जस्तो चाहिँ लागिरहेछ सर मलाई।
यो यत्रो दिन भयो सडकमा, सरकार पक्षको सम्बोधन गर्न छोडिदिनुहोस् भन्न आउँदैन?
आउँदै नआएको नै होइनन्, हुन चाहिँ कुराहरू त आइरहेको हुन्छ, तर कुरा गरेर पनि सम्झौता गर्ने हो, सम्झौता गरेर पनि हुने केही होइन, फाइदा केही छैन। अब
अनि यसरी आफ्नो शरीर बिगारेर पनि त फेरि
हेरौँ सर,
भोलि काम गर्नुपर्नेछ, देशका लागि काम गर्नुपर्नेछ, परिवारका लागि छ जस्तो लाग्दैन?
अब खास हामी कर्णाली र सुदूरपश्चिममा चाहिँ स्वास्थ्य र कृषि कार्यक्रम लिएर जाने अभियानमा थियौँ। अनि काठमाडौँ आइसके पछाडि अब एकचोटि अन्तिम प्रयास गरौँ न त, बुझिहाल्छन् कि जनताले। जनता अलिकति आइतिहार उठ्दै भने त यो सम्भव छ नि त, र वैकल्पिक शक्तिहरूले पनि यो मागलाई उठाइदियो भने त सम्भव छ भनेर बसेको।
उनीहरू त मिलिसके, थाहा पाउनुभयो आज?
अब म थाहा पाइसकेँ, मिलेर चाहिँ जे होस् एटलिस्ट प्रदेश खारेज र प्रत्यक्ष निर्वाचन कार्यकारी गराइदिए हुन्थ्यो पहिला, त्यसपछि चुनावमा गइदिए हुन्थ्यो। 6 महिना ढिला चुनाव भएर के हुँदैन, तर चुनाव भयो भने यो कहिले पनि हुँदैन क्या। र देश जहिले पनि यस्तै भुमरीमै परिरहेको छ। अनि त्यही भएर एउटा अनुरोध हो, अन्तिम अनुरोध हो, आइदिनुहोस्। या यहाँ आउनु परेन कोही पनि, तर एटलिस्ट हाम्रो जुन मागहरू छ, जेनजीकै मागहरू हो, एटलिस्ट 1133जना जेनजीहरू अहिले बन्दी छन् के जेलमा, उनीहरूलाई छोडिदिनुहोस् होइन। सक्नुहुन्छ भ्रष्टाचार छानबिन गर्नु, सक्नुहुन्न भने एटलिस्ट संविधानमा विदेशमा भएकालाई मताधिकार दिनुहोस् भनेर बरु 6 महिना चुनाव सारिदिनुहोस्, केही फरक पर्दैन भनेर हामीले यो गरेका छौँ। जे होस् प्रयास जारी छ, निष्काम कर्म भाव हो हाम्रो, निष्काम कर्म गर्दैछौँ। नतिजा भगवान्को इच्छा, हाम्रो हातमा केही छँदै छैन नि।
तपाईँलाई स्वास्थ्य लाभको चाहिँ कामना।
एकदम धन्यवाद हजुरलाई, धन्यवाद।
हजुरलाई खोजेको मैले छोरो भाइ यहाँ हो ल।
साहित्यकार हो है, कसरी भन्नु होला।
सन्तोष सर स्वागत छ।
नमस्कार, स्वागत छ तपाईँलाई पनि, धन्यवाद छ।
जस्तो यहाँ 6 दिनदेखि डाक्टर निकोलस भुसालको टिम अनसन बसेको छ, के लाग्छ बाहिरबाट हेर्दा?
हजुर,
तपाईँ पनि हेर्न आउनु भएको छ।
म आइराखेको छु है। म एउटा कवि हुँ है, र मलाई कस्तो लाग्छ भने 100 मिटरको फासलामा माइतीघर र सिंहदरबार छन्। त्यहाँ प्रधानमन्त्री जान्छन्, मन्त्रीहरू जान्छन्, उनीहरूलाई 6 दिनभित्र पनि यहाँ आउने फुर्सद भएन। सबैभन्दा ठुलो दुःखको कुरो, एउटा देशको होनहार डाक्टर आफ्नो ज्यानको बाजी लगाएर आमरण अनसन सडकमा आकाशमुनि यो जाडोमा बसिराखेको अवस्था छ र हाम्रा मन्त्री र हाम्रा प्रधानमन्त्रीलाई यहाँसम्म आफ्नो जनताको एउटा होनहार छोरोलाई हेर्न आउने फुर्सद भएन। यो अत्यन्त दुःखदायी कुरा हो र हाम्रा मान्छेहरूमा यिनीमा दया र करुणा भएन। यस्ता मान्छेहरूले यो देशको राजनीति कसरी अगाडि लैजान्छन्? त्यत्रा युवाहरू, ती हाम्रा त भाइ भतिजा छोराछोरीहरू जस्ता सन्ततिहरू 76 जनाको है शहादतले गोली खाएर उनीहरूले यो जेनजी क्रान्ति हो है, निहत्था जेनजीहरूले गरेको रगतको चाहिँ नि आहुति दिएर गरेको क्रान्तिलाई हाइज्याक चाहिँ नि गरियो हगि।
सन्ततिहरू।
यही क्रान्तिको आडमा जसरी सुशीला कार्कीको चाहिँ नि क्याबिनेट बन्यो, त्यसै गरी चाहिँ यो संविधान चाहिँ त्यही बेलामा लेखिनु पर्थ्यो। क्रान्तिले नयाँ संविधान आफै लेख्छ, त्यो पनि भएन। सबैतिर धोका भयो, सबैतिर धोका भयो, देशलाई धोका भयो। अब यो यस्तो खालको आन्दोलन अब कहिले आउँछ? अब यो निकोलस जस्ता डक्टरहरू चाहिँ नि यहाँ सुतिरहेछन् सडकमा, यिनलाई हेर्न आउँदैनन् भन्दाखेरि यिनीबाट हाम्रो देशले, एक अहिलेका नेताहरूबाट हाम्रो देशले कुनै पनि प्रकारको चाहिँ नि सहुलियत भन्नु जनताले अथवा निकास चाहिँ नि यो देशले पाउला जस्तो मलाई लागेन। र मैले अन्तर्राष्ट्रिय स्तरमा यी आवाजहरू उठाइराखेको छु है, मेरो च्यानलमा त वर्ल्ड वाइड गरिरहेको छु। र सबैभन्दा ठुलो कुरो भनेको के हो? मान्छेको ज्यान हो है। त्यो ज्यान गइराखेको छ। यो बिचरा यो युवकको 6 दिनदेखि यहाँ सुत्या, तिनीहरू आउँदैनन् भने म सुशीला कार्की प्रधानमन्त्रीलाई र अरू चाहिँ नेताहरूलाई यहाँबाट एकदम विनम्र आग्रह के गर्दछु भने मान्छेको ज्यान जोगाउनुपर्छ। निकोलस भुसाललाई हेर्न तपाईँहरू आउनुहोस्, उहाँको अनसन तोडाउनुहोस्, कसरी हुन्छ तोडाउनुहोस्, यो तपाईँहरूको जिम्मेवारी हो। नत्र भने तपाईँहरू चाहिँ नि एक सबै नालायक हो। रवि लामिछाने छुटेका छन् जेलबाट, उनी आउनु पर्यो यहाँ, त्यो सुदन गुरुङ आउनु पर्यो यहाँ, त्यो कुलमान घिसिङ आउनु पर्यो यहाँ, सुशीला कार्की आउनु पर्यो यहाँ, ठुल्ठुला नेताहरू आउनु पर्यो यहाँ। नेता जसले भन्छ पुरा पार्टीका नेताहरू कोही पनि आइराखेका छैन। यो देश त जवाबदेहिता कुनै कसैको भएन, गार्जियन रहित देश भएको छ। सुन्नुहोस्, यो मेरो अत्यन्त दुःखपूर्ण चाहिँ नि मेरो एउटा भावना हो। तपाईँहरूसँग हामी कोही पनि सन्तुष्ट छैनौँ। तपाईँहरू नालायक मान्छे हो, आएर यो मान्छेलाई बचाउनुहोस् सबभन्दा। र सबैलाई आह्वान गर्दछु र देशवासीहरूलाई आह्वान गर्दछु, अत्याचार भइराखेको छ, मान्छेहरू आफ्नो पदको लागि मान्छेको ज्यानको परवाह गरेर अब उनीहरू चाहिँ नि ट्याक्टिस मिलाइराखेका छन् आउँदा चुनावमा, त्यसको के अर्थ हुन्छ?
के बदलियो? त्यही पुरानै संसदीय व्यवस्था नै राख्नु थियो भनेदेखि जेनजीको माग अनुसारको चाहिँ नि तपाईँहरूले चाहिँ के गर्नु भएन, के गर्नुभयो तपाईँहरू? तपाईँहरू बिट्रेयर हो, तपाईँ धोखेबाज हो, तपाईँहरू राजनीतिक बेइमानी गर्ने मान्छे हो। यो देशको प्रधानमन्त्री पनि राजनीतिक बेइमानी हो, उहाँ बेइमान मान्छे हो। उहाँ त एउटा चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छेबाट हामीले त्यस्तो चाहिँ नकारात्मक एक्सपेक्टेसन केही गरेका थिएनौँ। यो तपाईँको छोरो जस्तो मान्छे हो सुशीला कार्की, आएर चाहिँ भिजिट गर्नुहोस् र उसलाई चाहिँ बचाउनुहोस्। जुस खुवाएर हुन्छ कि कन्भिन्स गरेर हुन्छ कि गर्नुहोस्, तपाईँले धोका दिइराख्नु भएको छ। धन्यवाद। मेरो नाउँ सन्तोष कुमार पोखरेल हो। म इन्टरनेसनल पोएट हुँ, राइटर। नेपाललाई विश्वमा मैले परिचित गराइराखेको छु वर्षौँदेखि। तपाईँहरूले मेरो चाहिँ नि प्रोफाइल हेर्नुहोस्। तपाईँहरूले धेरै ठुलो गल्ती गरेर राख्नु भएको छ। प्रधानमन्त्री, मन्त्रीहरू, एटलिस्ट तपाईँहरू नैतिकताको आधारमा पनि आएर यो मान्छेसँग, यो युवकसँग भेटेर यसलाई चाहिँ जोगाउनुहोस्। छैठौँ दिन भइसक्यो आमरण अनसनमा बसेको छ।